गाइस, म चाहिँ आज यो तपाईँको चतरादेखि चाहिँ उता भनौँ न उता काठमाडौँ जाने बाटोतिर चाहिँ म जाँदैछु र यो बिचको घना जङ्गल जुन हाम्रो चतरादेखि यता कान्छी चोकको जुन बिचको जङ्गल छ त्यहाँनिर चाहिँ एकदम यो धुवाँ लागेर आग जाने भइरहेको रहेछ। म चाहिँ के सल्लाह दिन्छु भने छिटोभन्दा छिटो यो आग लागिलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। र गाइस फेरि पानी पनि पो पर्न आँटेको छ। म चाहिँ लागेको घरतिर, यहाँ पानीले फेरि बिताइदिने भयो। त्यो भएको कारणले म छिटो छिटो गएर तपाईँहरूलाई अपडेट दिइरहेको छु बाटोको है त। तपाईँहरूले देख्न सक्नुहुन्छ आगो लागिरहेको छ, धन्नै धन्नै घर छेउछाउ पुगेर यहाँ चाहिँ देखिरहेको छु। यो बाटो खन्नेदेखि लिएर अहिलेको यो आगजानीले चाहिँ निकै नै चाहिँ क्लाइमेटलाई पनि असर पारिरहेको छ होइन। अब यो गर्मी हुने, पानी नपर्ने सिचुएसन हुन्छ। पानी परिदिएदेखि चाहिँ हामीलाई टक्क सब आगोहरू निप्थ्यो जस्तो चाहिँ मलाई लाग्छ गाइज। यो चाहिँ हाम्रो फेरि ट्याक्क वहाँनिर चतरा जाने बाटो हो। यो चाहिँ अगाडि सट्ट अब हामी लाग्छौँ अझै पश्चिमतिर। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो यो मेला लाग्ने ठाउँ हो होइन। यो चाहिँ तपाईँको फेरि चतरादेखि ट्याक्क भित्रपट्टि पर्छ। अनि चतरा जाने बाटोदेखि तपाईँ यता आउनुभयो भने पनि तपाईँले यो दृश्य यहाँ हेर्न सक्नुहुन्छ होइन। उहाँ यो चाहिँ उहाँ पर छ। यो ठाउँ भनेको चाहिँ ठ्याक्क तपाईँको कोशी पुलभन्दा केही किलोमिटर अगाडि उहाँ हाम्रो साइक्लिङमा देख्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले अब म चाहिँ लगभग लगभग कोशीको छेउछाउ भनौँ न, कोशी नै हो होइन। यहाँ तपाईँले देख्नुहुन्छ फेरि भ्यू टावर जस्तै नेपालमै हुन्छ क्या फेरि जे जे पनि खतरा खतरा होइन। यो तपाईँले कुन ठाउँ हो भनेर पनि पत्ता लगाउन सक्नुहुन्छ यो बाटो आउनुभयो भने। त्यसै गरी मसँग जोडिराख्नुहोस्, अझै यो भिडियोलाई स्क्रोल चाहिँ नगर्नु होइन, स्किप पनि नगर्नु, लाइक सब्सक्राइब अनि तपाईँको चाहिँ बेल आइकनमा ट्याक्क प्रेस हानिदिइराख्नु। अब तपाईँको भतिजहरूले टक्क निकालिराख्छ क्या फेरि तपाईँको भ्लग होइन। अनि आज चाहिँ म यहाँ फेरि क्रिस जस्तो सुपरम्यान भएर हिँडेको छु, पानी पर्छ कि भनेर यहाँ होइन। अब तपाईँलाई म यो यहाँको दृश्य चाहिँ बादल लागेर हेर्न सक्नुहुन्छ। यो आग लागि चाहिँ जङ्गलमा धेरै भएको कारणले हामीले चाहिँ हाम्रो जुन क्ल्यारिटी हुनुपर्ने क्लाइमेटमा वेदरमा त्यो चाहिँ हामीले देख्न सकेनौँ। यति बेला अब वैशाख नयाँ ऋतु पलाउने ठाउँ बेलामा यहाँ चाहिँ पुरा उयोहरू पाउलिरहेको छ होइन। कुन रुख हो तपाईँहरूले आफै गेस पनि गर्न सक्नुहुन्छ। कोशीको एकदम राम्रो कोशीको धार, अहिले त पानी पनि त्यति छैन होइन। यहाँ चाहिँ अब कोशीको यहाँ जङ्गल जस्तो टापु। अनि तपाईँको अहिले चाहिँ यो यहाँनिर तपाईँ ठ्याक्कै यहाँ छेउमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अहिले कमिला तर्दै गरेको हुनसक्छ होइन, किनकि पानीकै अभाव छ नि त, पानी परेको छैन, खडेरी बेला हो। ट्याक्क हामी यसरी चाहिँ तपाईँको अझै हामी निकै केही समयमै हामी ठ्याक्कै कोशीको पुल पुग्ने नै छौँ। तपाईँलाई म त्यहाँको चाहिँ हल्का छोटो क्लिप देखाउने छु।
साइक्लिङ गर्दैछन् होइन। मेरो स्कुटी भन्दा फास्ट कुदिरहेछ क्या यिनीहरूको साइकल भनेर चाहिँ कस्तो कुदाएको होला क्या। सक्नुहुन्छ यो चाहिँ कुन ठाउँ हो भनेर तपाईँले गेस पनि गर्नुहुन्छ होला। तपाईँहरू एकदम ज्ञानी जान्ने मान्छे हो जस्तो मलाई लाग्छ यो गेस गर्नु। यतापट्टि कहाँ जाने भन्ने तपाईँले पनि थाहा पाउन सक्नुहुन्छ होइन। यतापट्टि सर र जाएर यहाँ हेर्नु कोसीमा पानी नै छैन। यो बोट पनि के खाएर चलाएको, केपी ओलीले ल्याउनु भन्दा पनि बरु हाम्रो चतरा बेलाका उसमा आइसकेको छ। अब यता चाहिँ भनेको तपाईँको उदयपुर जान्छ होइन, र यता भनेको चाहिँ हाम्रो सुनसरी पर्यो। यता उदयपुर, त्यता सुनसरी है। यसरी नै भेटघाट गर्दै गर्नुपर्छ। अब बाटोमा रमाइलो पल बनाउँदै जानुपर्छ होइन। तपाईँहरूको भतिजले पनि टक्क, भाइले पनि टक्क है यहाँ भिडियो बनाउँदैछ। अब ठिकै छ। म चाहिँ लगभग लगभग घर मेरा पुगिसकेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पछाडिको दृश्य, यता होटलहरू छ। यो चाहिँ तपाईँको चाहिँ नि फेरि उता कता भन्दाखेरि यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ काठमाडौँ हेटौँडा भीमा कटारी जाने बाटो यो भयो। त्यहाँ पछाडि हामी सर र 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 लागेर ट्याक्क यहाँहरू होटल छ। तपाईँहरूले यहाँ आएर चाहिँ टक्क पेडा पसल, पुरानो बाजेको पेडा पसल खान सक्नुहुन्छ गाइज। अब हामी लाग्छौँ यता। ल अब चाहिँ हामी घर आइपुग्नलाई थोरै थोरै समय बाँकी छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो खोला हामी कट्छौँ हल्का, अरे अर्को खोला कट्छौँ, अनि पछाडि त हाम्रो घर आइपुग्छ। गाइज हामी चाहिँ फाइनली आज घर आइपुगिसक्यौँ। यहाँ हाम्रो माताजी नयन बस्नुभएको रहेछ भर्खर उठेर। गाउँघरमा पनि यस्तो हुन थालिसक्यो अचेल। टक्कसँगले मकै भुट्नु हुँदैछ। गाउँघरमा यस्तो हुन्छ गाई। यताबाट सर र र र र र र हेर्नु न, तपाईँहरू पनि मकै भटुवास ट्याक्क खाने हो भने यहाँ सर आउनु पर्यो।
कहाँ जानु?
के को गोपी कृष्ण गाउँ अरू पनि भन्नु पर्यो। पकाइराख्नु भएको छ अरे मम्मीले। नखाउँ होला हौ ठुलो मम्मी। यहाँ चाहिँ अब हाम्रो ठुलो मम्मीले टक्क चाहिँ छोरोलाई भोक लाग्यो कि भनेर खाना खान टक्क सोध्नु हुँदैछ होइन। यता फेरि हाम्रो हेन्सम भाइलाई यसो सबले